यसरी चुहियो केटा ल हेर त। अघि जस्तै भयो क्या दाइ, सेम। पेट्रोल जति चुया छ अब यिनीहरू दुईजनाले हालिदिन्छ, हालिदिन्छ नि केटा। गुड।
फेरि भोलि 11-12 बजीसम्म बज्छ होला।
11-12, 11-12 भोलि 7 बजे आइपुग्छु म, 7 बजे तयार गरिराख्ने। कति कुर्ने मैले?
सुन त।
सकिनँ हौ, सकिनँ ल, उठेन केटाहरू। केटाहरूले लास्टमा आएर निराशा बनायो। ल अलपत्र भइयो पुलचोक बजारतिर होइन, पेट्रोल पम्प पनि यहीँ छ। अनि भएको चाहिँ खासमा के हो भने दिनभरि हामी मजाले बाइक बनायौँ होइन, बनायो, डेन्ट पेन्ट पनि सबै भयो। अनि लास्टमा फिट गर्ने बेलामा चाहिँ यसको यो यस्तो भएर रहेछ क्या, यो यसको चाहिँ यो राम्रोसँग यो खोलेको थियो कि, अनि राम्रोसँग फिट नगराएर रहेछ, एमसिलले अथवा टाल्ने कुराले राम्रोसँग नटालेर रहेछ क्या। अनि त्यसले गर्दा चाहिँ पेट्रोल लिक भयो क्या, सबै पेट्रोल पोखियो। ग्यारेज त्यहीँ उता थियो। अनि त्यहाँबाट निस्किएर हामी यहाँ ठ्याक्कै यहाँ पेट्रोल पम्पमा हालेर अनि ठ्याक्कै हाल्दा हाल्दै अब भर्दै गएपछि त लोड पर्दै गयो नि त।
भावालाई देखाउने
आधा लिटर हाल्सम्म त केही पनि भएको थिएन, चुहिएको थिएन, लिकेज पनि केही पनि थिएन। अनि पुरै जब फुल भएर ट्याङ्की कस्न लाग्यो, पुरै लिकेज भयो क्या, यस्तो त्यो बलेनीबाट पानी खसे जस्तो भयो कि टिनबाट। अनि त्यहाँदेखि फेरि यताबाट यहाँबाट यसरी चुयाउँदै चुयाउँदै ल्याएर अनि यहाँनिर चुयाउँदै यहाँसम्म आइपुग्यो। अनि के गर्ने अब, जोगाउनु त पऱ्यो पेट्रोल। ऊ यो प्लास्टिक थापेको पेट्रोलले फेरि प्लास्टिक सबै छेडिदिँदो रहेछ। अनि त्यहाँदेखि नाच है अहिले। अनि
बजाइदिनु भयो अब सुमर सुमर।
अब त खै बाटो पनि बन्द होला जस्तो छ।
सुकिसकेको छ, सुकिसकेको छ।
अनि त्यो प्लास्टिक पुरै चुहेर फेरि मैले यहाँ 150को बाटा है गाइस, 150को बाटा, यी 150को बाटा।
यस्तो फुटेको।
अब प्लास्टिक थाप्यो, अब पुरै पोख्यो नि त होइन, प्लास्टिक पुरै त्यो छेडेर खस्यो के। अनि त्यहाँदेखि अब भाँडा अब बोतलमा अट्दैन, 1 लिटरको बोतलमा नअट्ने भयो त्यत्रो फुल ट्याङ्कीको पेट्रोल। अनि त्यहाँदेखि मैले यो बाटा देखेँ क्या यहाँ आउँदा। अनि त्यहाँको पसलको दाइलाई सोधेको, कति हो दाइ, मलाई यो बाटा चाहियो यार प्लिज, जसरी नै चाहियो भनेर नि, बरु म पैसै दिन्छु भनेको, 150 रुपियाँ भन्यो। फेरिमा ल त नि भनेर 150 रुपियाँ दिएर, अब 150 रुपियाँमा त अब यार 185 रुपिसको पेट्रोल 1 लिटरको। अनि अब त्यत्रो चुहिराख्दा त अब पेट्रोल खेर जानुभन्दा त 150 रुपियाँ खेर जानै ठिक लाग्यो मलाई।
35 रे पाइँदा
अनि त्यहाँदेखि यो बाटा किनेर ल्याएको, फेरि ठ्याक्कै यिनीहरू आइपुगेछ, यहाँ कलुवाहरू दिनभरि यिनीहरूले यो बनाएको बाइक डेन्ट पेन्ट गरो, डेन्ट पेन्ट गरो, अनि यिनीहरूले लास्टमा यो गडबडी गर्यो।
अब भ्लगमा आउँछ।
मिस्त्री भाइको गडबडी हो त्यो त।
यो कसनीको गडबडी, त्यो कसनी चाहिँ अहिले पाइप लिन गएको, त्यसलाई चाहिँ उडेर घुमेर हान्छु होला मैले। अन्त यिनीहरूले बाटा ल्याएर रहेछ, बाटा थाप्यो, बाटा होइन खोइ गेलिन खोइ बाल्टी। अनि पेट्रोल हेर्नु न कति छ, पेट्रोल पनि पुरै फुल हालेको कि हामीले, फुल हालेको पुरै। पेट्रोल पनि यहाँ छ कि, अब यो नखोला मलाई यो लिक हुन्छ। यो यसको लगभग यति यति छ कि, बाल्टिन हो होइन, यति यति छ कि।
त्यति छ
अनि त्यत्रो पेट्रोल हाल्दा त अनि 1 लिटर त पुरै यहीँ खस्यो, यहीँ भुइँमा चुहियो। अनि यिनीहरूले आएर यो ट्याङ्की स्याङ्की खोलेर तार सार चुडाएर फेरि लक सक पनि भ्राक भुडुक
ल गएको छैन।
गएछ त्यो त्यहाँको लक हो। तिमीहरू अहिले यिनीहरूले मलाई यस्तो रुवाछ नि त्यत्रो खर्च गरेर।
बिचरा बिहानदेखि दाइलाई माया गरिदिएका छौँ, ल दाइ छिटो छिटो निकालिदिएका छौँ यस्तो यस्तो, तर पनि रुवा छ।
माया, माया माया, यी माया, यस्तो माया, यस्तो माया, यस्तो माया त नगर यार तिमीहरू, यस्तो माया नगर।
माया के लाग्छ भन्नाले, माया लाग्छ भन्नाले केमा
दाइ फेरि हाँसिरह
ओभर हुन्छ
माया लाग्छ भने केमा माया लाग्छ भन्दाखेरि त भात नखानु भएको त्यति माया लाग्यो कि।
हो। यिनीहरूले यस्तो माया लाग्छ कि म लमजुङ पुग्नुपर्ने मान्छे अहिले अब 11 बजिसक्यो। यिनीहरूको मायाले बाँधिएर बसिरहेको छु म अहिलेसम्म चितवनमा अलपत्र।
चितवनमा।
ए हाँसेको हेर्नु नहाँसेको कस्तो के भन्ने।
के भन्नु
ठिक छ, भइरहेछ। अब अहिले यो टालेछ होइन, ए यो टालेछ, यो अब सुक्नलाई लगभग यो आधा घन्टा त भइसक्यो, सुक्छ। अब सुकेपछि हामी के अरे जान त जान्छौँ, तर यो हाइवेको बाटो चाहिँ 10 बजेदेखि बन्द हुन्छ भन्ने कुरा छ। अब हाम्रो आजको बास चाहिँ कहाँ हुने हो थाहा छैन। एउटा कुरा चाहिँ के अचम्म लाग्छ भने
बिहान फेरि 7 बजे खोल्ने, कति बजे पुग्ने पूजामा?
बिहान 7 बजी खोल्ने,
हो।
धेरै माया ओइ कलुवा, कति धेरै माया तिमीहरूको, यत्रो माया सीमै छैन,
यो मायाको सीमै छैन।
बालेन साजीलाई फोन गर्नुपर्छ त्यसो भए त।
सीमै छैन यो मायाको। ए भगवान्, छ्या, यस्तो दुःख त यार कहिले नि भएको थिएन यार, त्यही नि यत्रो टाढा यार। ल घरतिरै गाउँतिरै भए भए त ल केही हुन्थेन होइन। अब यता सुत्न जाऊँ, कहाँ सुत्न जाऊँ, फेरि हामी लमजुङ पुग्नु पर्ने रातारात। भोलि बिहानबाट हल्का फुल्का काम होइन, बिजी पर्सन रे क्या अझै। ठिकै छ, भइरहेछ हुन चाहिँ। हाँस त, हाँस न, ए हाँस्दो रहेछ अझै। ए, तिमीहरूलाई त केटो अनि ट्याक्क बाइक बनाइसक्यो। अनि केटो त पुरा लो बाइक त बवाल बन्यो, अक्खा बन्यो केटाहरूले, यति खुसी त म अहिलेसम्म नि भएको थिएन भनेर पुरा निस्केको। खुसी त धेरै बेरसम्म टिक्नै पाएन, धेरै बेरसम्म टिक्नै पाएन। अनि यता पेट्रोल पम्पसम्म मात्रै रह्यो मेरो खुसी, लमजुङसम्म पुग्दै पुगेन।
के भयो यो बाइकलाई?
बाइक अब माया धेरै भयो दाइ होइन ओइ।
ए इन्सल्ट हानेको हेर न मा। कहाँबाट आयो, कहाँ पुग्ने हो?
लमजुङ पुग्नु पर्ने, यिनीहरूको मायाले यहाँसम्म अहिले बाँधिरहेको छु, अहिलेसम्म बाँधिरहेको छु।
यहाँसम्म आइपुग्नु भएको छ चितवनसम्म।
लमजुङ जानै मन लागेन। अब यसमा पेट्रोल जति चुया छ अब यिनीहरू दुईजनाले हालिदिन्छ, हालिदिन्छ नि केटा। गुड, केटाहरू समझदार चाहिँ छ, यति कुरा त मान्नै पऱ्यो नि। जे होस् केटाहरू समझदार चाहिँ छ, पेट्रोल चाहिँ हालिदिने भयो यिनीहरूले। तर चुहियो होला हौ 1 लिटर बढी त। ल पेट्रोल चाहिँ यहाँ यति छ है, बाल्टिनमा यो थापेर त्यो पुरै ट्याङ्की निकालेर घोप्टाएर यहाँ हालेको पुरै। अनि आधा चाहिँ यहाँ हालेको छ त्यो केटाले। ए यो फुल छ, अनि यसको चाहिँ यो यति यति थियो पेट्रोल। धन्नै यत्रो पेट्रोल स्याट सुटै नसकिएको। धन्नै यिनीहरूको उस पनि नजिकै थियो क्या, फेरि यिनीहरूको ग्यारेज पनि नजिकै थियो क्या, अनि त्यही भएर धेरै पेट्रोल जान चाहिँ पाइएन। 1 लिटर जति चाहिँ गयो होला। पीडा दिलमा मान्छे चिलमा। पेट्रोल पम्पको बिचमै बसेर हामी चाहिँ यहाँ पुरै हानिरहेछौँ। यहाँ नाइट गाडी यताबाट आउँदैछ, डिजल हाल्दैछ, उताबाट जाँदैछ। यो पेट्रोल पम्प भइहाल्यो। अनि यहाँ बिचैमा अलपत्र हेर्नुहोस्, यस्तो अलपत्र। अनि बाइक चाहिँ यहाँ छ, नाङ्गै भएर बस्यो। बल्ल बल्ल सबै कसेको थियो, फेरि जस्ता तस्तै बनाइदियो यार कतै नि। यहाँ पेट्रोल छ, यहाँ पनि पेट्रोल छ। यो चाहिँ मेरो 150 रुपियाँको बाल्टिन, हल्का फुटेछ। यता हाम्रो सरोज दाइ मजाले पलेटी कसेर बसेछ। ओइ केटा भात पस्काइदेऊ न दाइलाई, भात पस्काइदेऊ न।
कहाँ रुममा खाएर जानुहुन्छ?
हँ खाना होइन, अब के खाना खाने र यार, बाटो हेर्दै उराठे।
रुममा खाएर जानु।
यस्तो भयो बेलामा कहाँ भोक लाग्छ, कहाँ खाना जान्छ, के के हो, हो नि होइन? टेन्सन भयो बेला कहाँ भात पच्छ। तर केटाहरू चाहिँ हँसिलो चाहिँ लास्ट हँसिलो छ है। दिनभरि त्यत्रो काम गरेर नि राति अहिले यहाँ मैले गाली नि गऱ्यो होइन, कुनै कुनै बेला यस्तो बेला अब गाह्रो, यस्तो गाह्रो साह्रो परेपछि त अब रिस उठ्छ नि त, गाली गरिहाल्छ।
उठेर जाउँ क्या बरु यार, 9 बजीतिर उठेर जाने, उहीँ अर्को यहाँतिर
अझै पनि केटाहरू मस्त हाँसिरहेछ क्या, हाँसिरहेछ, मजाक गरिरहेछ होइन। हामी छौँ नि दाइ, हामी छौँ, हामी छैन भन्दै केटाहरूले।
उठेर जाने कि।
हेर्नुहोस्
सुइया छ?
यहाँबाट हो।
होइन होइन, अघि यसरी नै चुहिएको, यसरी चुहियो केटाहरूलाई, हेर त। अघि जस्तै भयो क्या दाइ, सेम।
एकछिन होल होल होल, म हेर्छु पहिला।
देख्ले देख्ले
त्यो यार यिनीहरूले यार लास्ट खतम गर्ने भयो यार।
बाइक सिधा कर कति?
आउनु भयो बाइक लगेर त्यहाँ राख्यौँ, यिनीहरूले रातभरि गरेछ, हामीले लिएर जाउँ।
है।
यसरी बसेर यार
त्यतिर पाइपै लगा।
कहाँबाट?
11:30 भइसक्यो, फेरि गइसक्यो हेर्नु।
कहाँबाट लिकेज भएको?
हो त। लिकेज एकछिन रुक। चुयो त चुयो त कितना चुवा त धेर पाउनु कहाँ चुयो।
सेम अघि यसरी नै चुहिया हो कि, कति चुहिया छ।
कति चुहिएको छ यार, ऊ त्यहाँबाट चुहिँदै आएको, चुहिँदै आएको पुरै।
पाइप में से तो जर्किन में घिचा ना। देखि कति छिटो कहिले हो
ल उकालो त कहाँबाट चुहिया रहेछ। ओ यो त त्यो
टंकी भर जाता न के लगा था।
कहाँनिर के फुटेको छ त है? यसो गर टङ्की नै उचाल त।
ट्याङ्की उठायो, ट्याङ्की उठा, ट्याङ्की उठाऊ।
ओए होइन त्यस्तो नगर, टङ्की उचाल त, कुन ठाउँबाट चुहिएको?
अरे बोल न एकछिन नहत्नु है, बिस्तारै गरौँ है।
ल ल ल
उठाऊ ट्याङ्की उठाऊ, ट्याङ्की उठाऊ, पहिले देखेर ल म कहाँ छु।
ये चुआ तो हियाँ से हम देख लेने।
उठाऊ नि त
उठाउ त, उठाउ।
उठाऊ उठाऊ
उठायो भने थाहा हुन्छ कि कहाँबाट चुहिएछ भन्ने कुरा।
उठाऊ उठाऊ सिधा निकाल,
उठा उठाउ, अब त्यो पेट्रोल गइसक्यो गइसक्यो, अब केही नि हुन्न।
उठाऊ है खोल
फेरि चुयो
त्यहाँको उपर गर।
गल भइस पानीमा काम छैन अब थन्काइदिन्छ मर्चाले। अब यो किनभने यो भर्खर टालेर यसले काम गरेन के, यो टालेर केही ठाउँबाट
त्यहाँबाट होइन दाइ, अर्कै ठाउँबाट हो।
ठाउँबाट फेरि
किन?
यो वेपन छ र गोबर यहाँ छ र
जे है ना उको ढक्कन निके लागल।
कहाँबाट चुहिएछ यो? कहीँ लिएको चाहिँ यो ट्याङ्की
पक्र न
यो बनाउनुभन्दा अगाडि त फुल ट्याङ्की फुल ट्याङ्की गर्दै हिँडेको।
अँ पहिला फुल ट्याङ्की फुल ट्याङ्की गरेर त्यत्रो अफरोड हिँड्दा पनि लिक सिक केही नि भएन क्या।
यो खै यो
बुटोल गएर आएको अस्ति कति
के भयो?
अँ बुटवलै पुगेर आएको।
11 गते आयो, 13 गते, 11 गते आयो नि।
अब छैन भाइ, बस्यो नि त कुरा। अब के बस्नु राति पानी पऱ्यो पानी पर्छ अब भएको कुरा हो।
ये रैपर से चुआ था।
बाइक भोलि बनाएर फ्रेसले बनायो गयो भने
भोलि दिनभरि फेरि बस्ले राम्रो बनाएर भएन अझै।
ट्याङ्की
बड़का नट कहाँ बा हमें?
कहाँनिर कसरी लिकेज गराइदियो त नि केटाहरूले एक्स्ट्रा ठाउँबाट? त्यहीँ पो
यो बाइक खोलिएर लिकेज त हुन्न, हुन त यो ट्याङ्की त लुत्तै निस्किने हो। के भयो, के समस्या भयो अब?
यो कभर खोलेपछि थाहा हुन्थ्यो होला यार। ओ केटा हो,
कहाँबाट रहेछ ट्याङ्की?
यो कभर खोलेपछि थाहा हुन्छ।
कभर हेर्ने भन्दा पनि कुरा के छ भन्नाले कहीँ ट्याङ्की छेडेको छ योभन्दा पहिला कहिले फुल गर्नु भएको थियो, गर्नु भएको थिएन
लास्टै पोहोर रहेछ
फुल गर्ने मैले जहिले फुल गर्ने, म भैरवा जाने आउने गरेको।
हो।
अँ भैरवाबाट आएदेखि म लमजुङ पुगेर नि फेरि आएको यहाँ, अनि केही पनि भएन।
बाइकमै।
अँ बाइकमै, अब बाइक किनेपछि अब गाडीमा हिँड्ने कुरा भएन त।
हटावा जांग हटावा।
ऊपर से चुवा त लेख्न
गाडीमा बाइकमा धेरै फरक पर्छ नि त फेरि।
हाँ
बाइक भएपछि आनन्द हिँड्न पाइन्छ।
यो ट्याङ्की तलबाट कहीँबाट चुहाएन, यतिको बिचमा कहीँबाट चुहिएको कि त्यो हेर्नुपर्छ कहाँबाट।
के गरौँ गरौँ भाइ?
ल यसो गरौँ अब केटा हो, यो रातभरिमा के गर्ने हो गर होइन, हामी सुत्न जान्छु, भोलि हाम्रो काम छ क्या, यसरी बसेर त हुन्न हामी, फेरि भोलि काम गर्न सकिन्न क्या हामीले, बुझ्यो
बस भाइ जाऊ लजमा, पैसा काम छ कि महिनालाई दिउँ। यहाँ पाइन्छ 1000-1100 लज पाइन्छ, राम्रो कम्फर्टेबल ठाउँ पाइन्छ यहीँ।
होइन घर त यहीँ टाढी हो मेरो।
यहीँ काम गर्ने हो कि
होइन? लमजुङ
कहाँनिर बाटोमै हो
अनि केमा जानुहुन्छ त?
अहिले यहीँ सुत्छु हामी, यतै ऊ दाइकोमा यता टाढी जान्छु,
टिकौली लमजुङ ठ्याक्कै जङ्गल कट्ने बित्तिकै
त्यसो भए जाउँ पारस बसमा अटोमा, यिनीहरूले पुऱ्याइदिन्छ पारस बसबाट स्कुटीमा, त्यहाँबाट बसमा जाउँ नाइट।
अनि तिमीहरूले यो रातभरिमा ट्याकटुक गरिसकौ, अनि भोलि हामी लिएर आएर जान्छु। ए यो पहिला लिकेज थिएन, मैले 1200 1600 हालेर फुल ट्याङ्की गरेर हिँड्ने मान्छे है, त्यो बेलामा लिकेज थिएन, यो यहाँ आएपछि लिकेज भयो भन्ने कुरा
कहाँ यत्रो बस्छ धेरै टोइलेट र अनि आगो लागि सम्भव हुन्छ यहाँ।
ल हुन्छ बनाइदिउँला, त्यो
बुझियो क्या, बुझ्यो?
त्यो बनाउनु बनाइदिनु
टेन्सन छैन।
ल केटा अब यसो गरौँ, तिमीहरू दुईजना यसलाई ग्यारेजमा लाने काम गर, स्कुटी लिएर जान्छौँ हामी।
ल। यो फुल फेरि भोलि 11-12 बजीसम्म बज्छ होला।
भित्र कोट
11 12 11 12 भोलि 7 बजे आइपुग्छु म, 7 बजे तयार गरिराख्ने। कति कुर्ने मैले?
बिहान बिहान
सुन तर बाँकी बाटेका
अँ
टबिन कति करबा फुल?
ए बिहान कहाँ गर्छ 7 बजे?
म हेर केटा भोलि कुर्दिनँ है, म उस्तै परेँ, म 4 बजे नि उठेर आउन सक्छु।
यो बाइक 13 गते हालेर 15 गते पेट्रोल गरिदिन्छ भनेको बाइक।
तिमीहरूले त्यो 11 12 नभन है। मेरो आजको हिजो आज बिहानको काम मैले बेलुका सारेको, अनि बेलुकाको काम पनि भ्याएन, अब भोलिको
13 गते हालेर 15 गते
पेट्रोल टिकट
काम त भ्याउनु पऱ्यो नि यार मैले।
पेट्रोल के टिकट।
यो कस्तो गर भनेपछि फेरि त्यो काम चलाउ होइन पुरै है, मलाई अर्कोचोटि दुःख हुनु भएन, बुझ्यो?
4 बजे निक्लिन्छ, 5 बजे निक्लिन्छ, 6 बजे, 7 बजे, 8 बजे, 9 बजे, 9:30 बजे निकालेको।
के
ल अब हामी चाहिँ यो केटाहरूको साधन लिएर जान्छौँ यो स्कुटी, अनि यिनीहरूले रातभरिमा ठ्याकठुक गरेर भोलि बिहान फुल पेट्रोल हालेर राखिदिन्छ यिनीहरूले। भोलि कति बजे आउँछ त्यो थाहा भएन, अनि बाइक चाहिँ छोडिराख्ने भयो, अब ग्यारेजमा लान्छ केटाहरूले।
स्कुटी यिनीहरूलाई पठाइदिनु।
हुन्छ कि भन्ने अलिकति होप जागेको थियो, अहिले पछि आएर त्यो टालेपछि गमले टालेर, तर त्यो पनि मरेर गयो।
हिँड्न भन्दा बाइक छोडेर हामी आनन्द जान्थ्यौँ नि त बाइक।
अब यता सुत्नु बाहेक केही अरू विकल्पै रहेन। अब लमजुङ जाने भनेको त्यस्तै हो क्या आज राति। अब भोलि बिहान अँध्यारोमा चाहिँ उठेर हिँड्नुपर्ने हुन्छ। हेरौँ केटाहरूले चाहिँ के कतिको चाहिँ उस गर्छ, रेडी गरिराख्छ यिनीहरूले। अहिले चाहिँ हामी यता टाढी के अरे गोन्द्राङ कटेर त्यो जङ्गलको बाटो हुँदै यता टाढी यो पर्सा भन्ने ठाउँमा आइपुगिसक्यो है। अनि हामी चाहिँ आज यहीँ सुत्छौँ दाइ र म चाहिँ। अनि भोलि बिहान सकेसम्म चाँडै उठेर जान्छौँ हामी उता। केटाहरूले चाहिँ के कस्तो गर्छ मैले भन्न त त्यो तयार गरिराख मजाले होइन, भोलि ट्याक ट्याक्क आएर लिएर जाने हो, तिमीहरूले जसरी गर्ने हो गर, बिहान आएर म लाने हो जसरी नि भन्नु मैले भनिराखेको छु। अब त्यो मैले किन त्यस्तो दबाब दिएको भने 3 दिन बाइक छोड्या हो क्या त्यहीँ, अनि 3 दिन छोडेर पनि अनि आज सहित गरेर 4 दिन भयो क्या। अनि म अब भोलि गाउँ गएपछि हाम्रो प्यार्जुङ कप पनि सुरु हुन्छ होइन, अनि मेरो छुट्टै अरू अरू कामहरू पनि थुप्रै बाँकी छ क्या। अनि त्यही भएर नयाँ वर्ष नसकेसम्म चाहिँ म यता आउन पाउँदिनँ। बाइक यदि यहाँ छोडिराख्यो भने पनि, बाइक यहाँ छोडिराख्यो भने पनि म आउन पाउँदिनँ कि नयाँ वर्ष नसकेसम्म। अनि त्यही भएर चाहिँ भोलि बाइक चाहिँ जसरी पनि लानुपर्ने हुन्छ। अब त्यही हो, दिनभरि पनि त्यहीँ कुरेर बसेको, थकै लाखा होइन, खाना पनि खाने टाइमिङ पनि छैन, खाना पनि खाएको पनि छैन है। त्यहाँ बाइक कति बेला रेडी होला र घर जाम्ला भनेर बसेको, आज जसरी नै पुग्ने हो पुग्ने हो, 1 पुग्ने 2 पुग्ने 3 पुग्ने भनेर बसेको मान्छे यस्तो अलपत्र भइरहेछ है। अब त्यही हो, अब भन्नुपर्ने के रहेर तपाईँहरूले देखिहाल्नुभयो तपाईँहरूले होइन के कस्तो भयो भनेर। अब भोलि बिहान चाहिँ भेटौँला है, केटाहरूले बाइक के कतिको चाहिँ रेडी गरिराख्छ। अब आजलाई गुड नाइट गाइज है, बिहान भेटौँला अब है, बिहान कन्टिन्यू गरौँला।
हात हालेर खान्छ आफै।
ल आज चाहिँ बिहान बिहानै 6 बजे उठेर खानासाना खाइयो। अनि गुड मर्निङ सबैलाई। अब उता गइन्छ, केटाहरूले बाइक के कस्तो गर्यो गएर बुझौँ। बाइक बनायो भने बाइक लिएर जाने, बाइक बनाएन भने चाहिँ म जानै पर्ने हुन्छ। अब फेरि हिजो राति भन्न त भनिहालेँ केटाहरूलाई, ल जुन बाइक त्यही बाइक उठाउँछु म भनेर भने, तर साह्रै त्यस्तो गर्नु पनि भएन, अलिकति मानवता भन्ने चिज पनि हुनुपर्छ। उनीहरूले पनि त्यस्तो गाह्रो साह्रो त पार्नु त भएन होइन। अब त्यही हो, दाइको बाइक चाहिँ छ त्यहाँ, दाइको बाइक निकालिन्छ। अनि यो स्कुटर जुन हामीले हिजो राति लिएर आएको थियो यो चाहिँ त्यहीँ लगेर छोडिन्छ कि के गरिन्छ, अब त्यो त्यहीँ गएर थाहा हुन्छ। हेरौँ अब उतै गएर भेटौँ है केटाहरूले के कस्तो गरेछ बाइक। ल अब चाहिँ यहाँबाट निस्किनु लाग्यो। ओ राजा, ओ राजा, केटा उठाउँदा एकैछिन ढोका त लटु। न फोन उठाउँछ न ढोका खोल्छ। सकिन हौ सकिन, ल उठेन केटाहरू। केटाहरूले लास्टमा आएर निराशा बनायो। हिजो 4 बजे उठेर आउँछु अथवा 5-6 बजेभित्रमा आउँछु भनेको केटाहरू ल ल त भनेको थियो, उठ्दै उठेन। अब त्यसलाई बाइकलाई चाहिँ यहीँ छोडेर राख्नु पर्ला। अहिलेलाई चाहिँ ऊ दाइको बाइकमा जान्छु। दाइको बाइक छ कि यहाँ फेरि हिजो दुईजना त्यो बाइकमा निस्केपछि त्यो बाइकमा जाने लमजुङको रोड साह्रै अफरोड भएछ, साह्रै बिग्रियो, हिलो भएछ, यो बाइकलाई गाह्रो पर्छ, यो 160 हो नि त, यो बाइकलाई साह्रै गाह्रो पर्छ भनेर अनि त्यो बाइकमा चाहिँ सजिलो हुन्छ भनेर त्यो कुर्नलाई बसेको दाजुभाइ अलपत्र परियो। अनि अब त्यही हो, खासमा मैले यो भ्लग चाहिँ अब बाइक ब्रान्ड न्यू बनेको छ पुरै होइन, अनि त्यसको रिभ्यू दिन्छु भनेर भनेको थियो, भनेर चाहिँ बनाएको थियो भनौँ न। अब त्यसको चाहिँ ठ्याक्क के के भयो भयो के, अब त्यही हो। ल अहिलेलाई बाइक यहाँ छोड्छु, हामी लमजुङलाई निस्किन्छौँ। बाइक रेडी भइसकेको छ, दाइको बाइक निकालिसकेको छ। अनि दाइको बाइक चाहिँ यहाँ राखेको थिएँ क्या। अनि त्यही हो, लमजुङ जानु छ, काम भ्याउनु छ होइन, बाटो त्यस्तो खराब छ, अब कुदिहाल्नु पर्ने छ। अब यिनीहरूलाई चाहिँ म फोन गरेर भन्छु के के गर्नुपर्ने हो, म कहिले फर्किन्छु। र म आज भएसम्म आज अहिले गएर भरे राति नै फर्किन्छु क्या, राति नै मतलब भरे बेलुका नै यता बाइक लिन फर्किन्छु। अनि बाइक लिएर फेरि राति राति नै उता फर्किन्छु होला, सायद लमजुङतिरै जान्छु होला। सो त्यही गाइज, अब नेक्स्ट अपडेट अब अर्को भ्लगमा दिउँला। अहिलेलाई भने यति नै, बाई बाई।